के तपाईँ हरेक महिना पैसा सेभ गर्न चाहनुहुन्छ अनि त्यो पनि 100% सेफ्टीको साथ? त्यसो भए आजको भिडियो तपाईँको लागि। पोस्ट अफिसमा आरडी यानि कि रेकरिङ डिपोजिट भन्ने एउटा स्किम छ है, जो चाहिँ धेरैजनालाई थाहा भएकै कुरा हो। अनि आज हामी यसको विषयमा पुरा चर्चा गर्नेछौँ। एक्चुअलमा आरडी के हो त, कसले खोल्नु सक्छ, डकुमेन्ट्स के के चाहिन्छ, इन्ट्रेस्ट रेट कति छ, मेच्युरिटी कति साल बाद हुन्छ, डिफल्ट रेट कति लाग्छ, यो सबै कुराहरूको विषयमा आज म तपाईँलाई बताउने छु। सो भिडियोलाई लास्टसम्म हेर्नुहोस् होला। RD account any individual can open। जो पनि है, हरेक इन्डियन सिटिजनले आरडी अकाउन्ट खोल्नु सक्छ, सिङ्गल अकाउन्ट खोल्नु सक्छ है, जुन एउटा जोइन्ट अकाउन्ट खोल्नु सक्छ अनि माइनर अकाउन्ट पनि खोल्नु सक्छ पेरेन्ट्सको सपोर्टिङ डकुमेन्ट्सको साथमा। सो मिनिमम डिपोजिट कति लाग्छ एउटा आरडी अकाउन्ट खोल्नु भन्दाखेरि तपाईँको मिनिमम सबभन्दा कम्ती तपाईँको 100 रुपिसदेखि तपाईँहरूको सुरु हुन्छ। अनि म्याक्सिमम चाहिँ तपाईँको जति तपाईँहरूले मन्थली एफोर्ड गर्न सक्नुहुन्छ है, त्यही हिसाबमा तपाईँहरूको अकाउन्ट क्रिएट हुन्छ। सो यसरी नै तपाईँको टर्म भनिदिइहाल्छु है। यसको आरडी अकाउन्टको टर्म चाहिँ हुन्छ तपाईँको 5 इयर्सको टर्म हुन्छ, जसमा चाहिँ तपाईँहरूले 6.7 गरेर रेट अफ इन्ट्रेस्ट तपाईँहरूले पाउनु सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूले है के छ भने है, 3 वर्षमा पनि तपाईँहरूले प्रिमेच्योर गर्नु सक्नुहुन्छ आरडी अकाउन्ट चाहिँ। तर तपाईँहरूले रेट अफ इन्ट्रेस्ट चाहिँ तपाईँहरूले सेभिङ्सको मात्रै पाउँछ, यानि कि 4%ले गरेर। सपोज हामी let's take a example है। सपोज हामीले हरेक महिना 3000 रुपियाँ गरेर सेभ गर्ने भयो भने है त तपाईँको 60 इन्स्टलमेन्ट तपाईँहरूले तिर्नुपर्ने हुनेछ, जो चाहिँ हुन्छ तपाईँको 1,80,000 तपाईँको प्रिन्सिपल अमाउन्ट हुन्छ, जसमा चाहिँ तपाईँको इन्ट्रेस्ट 6.7ले लाग्दाखेरि चाहिँ तपाईँको 34,065 रुपिसको चाहिँ तपाईँहरूले इन्ट्रेस्ट पाउनुहुनेछ in the past 5 years है। यानि कि टोटल मेच्युरिटी भ्याल्यु हुन्छ टु ल्याक्स तपाईँको 14,065 rupees चाहिँ मेच्युरिटी भ्याल्यु हुन्छ। तपाईँहरूले है सेभिङ्स गर्दाखेरि तपाईँहरूले ठुल्ठुलो अमाउन्टको नै गर्नुपर्छ भन्ने पनि छैन, तर तपाईँहरूले एउटा सेभिङ्स गर्ने हेबिट गर्नुहोस् है, तपाईँहरूकै लागि राम्रो हुन्छ है। अगर यो भिडियो तपाईँहरूको लागि इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक, सेयर एन्ड फलो गर्नु पनि नबिर्सिनुहोस् होला। Thank you so much watching। Goodbye।